स्वागत छ सबैजनालाई। क्लिपहरू डिलिट भएपछि भ्लग आधा नै टेढो भइहाल्यो। बनाऊ कि नबनाऊ भयो, लास्टमा बनाएरै छोडेँ। यहाँनिर म एकछिन अल्मलिएको थिएँ, गडेरेतिरबाट जाउँ कि बनपालातिरबाट। अन्तिममा बनपालाकै बाटो रोजेँ। यो चाहिँ राईबारी दाजुहरूको घर, पहिले बसाइ जानुभयो। पहिला पहिला बजार जाँदा होस् या स्कुल वा पाहुना, पानी यही घरमा खाइन्थ्यो। मैले मात्रै होइन, सबै टोखालीहरूले। घर पुरानो भइसकेको थियो, तर घर छेउको गेटपुलले भने अझै सुन्दरता दिइरहेको थियो। गरिको चौतारा निशाना मेटिसकेको थियो, सायद मान्छे नहिँडेर होला। लाम्छाने बाजेहरूको टारबारी शान्त थियो। अनि त्यो भित्ताको निलो टिन चाहिँ मेरो साथीको घर। डाँडा गाउँबाट यसो मगर गाउँतिर हेरेको, बारीमा मलको थुप्रो बाहेक अरू केही देखिन्न थियो। त्यसपछि देवीथान हुँदै माइला काकाको घर पुगेँ। मूल घर बजेको लाटकोसेरा एकछिन खेलाएर लागे बारीतिर। ढाटमाटे जेठा अङ्कल र हाम्रो माइला अङ्कल मूल घर बजेहरूको मकै छरिदिँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मिस उषा। फेसबुकतिर मलाई अनदेख्नु भयो भने मेसेन्जरमा मम्मीसँग झगडा गरी गरी मसँग बोल्नु खोज्नुहुन्थ्यो। सानोमा त बोक्नु खोज्दा पनि रुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूसँग एकछिन गफ गर्न लागेँ।
मेरो कवि
अनि तिम्रो क्षितिज, अनि नानीले चाहिँ किन नभनेको?
भन्न, उषा भन्न, उषा
उषा होइन?
भन्न।
अनि मम्मीसँग धेरै झगडा गर्छ हो उषा। पहिला कहाँ पढ्थ्यो?
ट्याक्सीको धर्का होइन भइहाल्छ।
क्षितिज पहिला कहाँ पढ्थ्यो?
रवि
रवि नै। ए
सुरेन रवि
तिनमा होइन भाइ? अनि नानी कतिमा भयो?
तिनमा
तिनमै हो? सँगै हो? ए दुईमा हो। अनि तिमी चाहिँ
एकै छिटामा तिनमा राखिदिन्छ होला नि, एकै छिटामा तिनमा राखिदिन्छ होला।
एकै छिट्टामा जम्प हान्ने? क्षितिज भाइ चाहिँ कतिमा हो?
दुईमा चाहिँ अब तिनमा।
ए अनि फर्स्ट चाहिँ कोही छैन यहाँ? तिमी फर्स्ट हो? उषा फर्स्ट हो? ल खतरा पढ्नुपर्छ ल, आगो पनि फर्स्ट हुनुपर्छ। तिमी नि फर्स्ट हुने नि आगो ल। अनि क्षितिज भाइ फर्स्ट हो कि होइन? क्षितिज
थिति
थितिज
हाम्रो आमाले होइन छिटिक्कै पिटिक पिटिक
र
छिटिक पिटिक त्यो हलको जस्तो गरेर
ए हात घाउ बनाइसकेको?
कुन हलो? कुन हलो जस्तो होइन, त्यो चाहिँ हुन्छ त, त्यो हलो बनाउने हलो।
ए चोट लागिसक्यो अघि नै। स्कुल कहिले लाग्छ भनेको छ सर मिसले?
अब भोलि पछि।
भोलि पर्सि मात्रै? ए खतम भयो नि। यति गतिदेखि लाग्छ भने होइन है?
अब तपाईँ चाहिँ कहिले जाने?
म अब अलिक पछि जाने, हप्ता 10 दिन पछि। कहिले आउने दादा भन्ने होइन मेसेन्जरमा आयो त। तर चैतमा चाहिँ आएन है, वैशाखमा मात्रै आइपुग्यो होइन। रिस त उठेको छैन नि?
त्यही त अस्ति नै कटेको।
अस्ति कट्यो नि, आज त दोस्रो हप्ता नि होला वैशाखको। अनि स्कुल लाग्ने त स्कुल जाने होला नि होइन?
सुरु दिन त जाँदैन,
अबै किन सुरु दिन चाहिँ नजाने? लड लड ल,
सुरु दिन लाग्दैन नि उषा।
सुरु दिन लाग्दैन।
स्कुल गयो भने खेल्ने गयो।
अब विद्यार्थी गए पो लाग्छ त होइन? अब तिमीहरू नै सिधै नजाने भन्दो रहेछ, कहाँ लाग्छ त? आफू जानु पर्यो अनि सरलाई पढाउनु भन्नुपर्छ अनि पो त होइन? होइन नानी? हो नि होइन?
भोलिपल्ट
भोलिपल्ट बिहान माइला काकाले नि मकै छर्ने भन्नुभयो। माइला काका, माइली काकी, भाइ बहिनी सबै बारीतिर लाग्यौँ। मिस पनि बिहानै भेट्न आइसक्नु भएको थियो, उहाँलाई पनि लग्यौँ। नानी चाहिँ जेसिका बुनु, माइला अङ्कलको छोरी।
कहाँ हिँडेको भन त तिमी?
अङ्कलले गोरु नार्न थाल्नुभयो। म चाहिँ केटाकेटीसँग एकछिन भुलेँ। उइसा होइन, अनि के अरे
अनि के कवि कवि अनि नाकमा बत्ती बलेको छ।
कवि होइन, ल मकै छर्न आएको होइन, नाखामा बत्ती कसको नाममा?
तपाईँको यहाँ हो
ए होइन, घामको आएको। आज मकै को को छर्ने को को जोत्ने भन्नु त?
मकै छर्ने
मकै छर्ने अनि निरेन जोत्ने।
म जोत्ने।
ए तिमी जोत्ने, ल जोत्नुपर्छ ल। एकछिनपछि काकालाई सघाएँ। यो चाहिँ हाम्रो गैरी गाउँको पुरानो घर, अहिले बसाइ छैन। पहिला पर तिलारोमा बस्थ्यौँ, पछाडि सरेको यहाँ नि। फुल पनि देखाइदिएको, ल फुलकुमारी पनि ल ल।
उषा एउटा त बस्नु ल्याएको होइन।
यहाँ चाहिँ पहिला जाँतोहरू थियो, कसले उखेलेर लगेछ। आमामा भित्र कस्तो भइसकेछ। वायरिङहरू चाहिँ राम्रो छ फेरि। यहाँ चाहिँ के के सामानहरू राख्थ्यो। ओहो सरी, घाम पाइतिकै रहेछ। यहाँ ढिकुटी थियो, के के छ, ठिकै रहेछ। तिम्रो बेला हुन्छ, तिमी बे गर त, तिम्रो बेला हुन्छ।
यहाँ कचियाहरू गर्दा के छ?
ऊ त्यो यहाँ चाहिँ किचन हुन्थ्यो, ढिकी चाहिँ अझै रहेछ।
कहिले कहिले कुट्नु।
के हो, कुट्नु सक्छ? लड्छ ल लड्छ। यहाँ चाहिँ साइला अङ्कल छुटेपछि यता थियो साइला अङ्कलको किचन। 6-7 वर्ष भयो। आउने ल ल। बरन्डा कोठाहरू त ठिकै रहेछ त, ठिकै ठिकै छ, यतिको नि ठिकै छ। कुराहरू त राम्रै रहेछ। यो के हो, कुराहरू त यत्तिको राम्रै छ। एउटी मरीलाई पट्याएर ल्याएर घर सम्हाल्न लाउनु पर्छ कि हो? ठिकै छ त होइन नानी? भाउजू ल्याउनु पर्छ कि क्या हो? होइन भाउजू ल्याउनु पर्छ कि क्या हो? यहाँ राख्नु हुन्छ भाउजू ल्याउँदा। ए यो चाहिँ यहाँ चाहिँ धानहरू के के सबै थोक राखेको थियो, मकैहरू ठिकै छ, राम्रै छ यतिको त। नानीले फुल लाउने रहर गरेको थिएँ, यसो क्लिप निकालिदिएको।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार।
त्यसपछि म चाहिँ मिसलाई पुर्याउन लागेँ मगर गाउँतिर। दुख्छ साह्रै?
यस्तो गर्दा
के हो, चक्लेट धेरै खाएर हो कि के हो? चक्लेट धेरै खाएर हो?
यसो गर्दा दुख्छ।
टोखामा बसन्त अझै आइपुगिसकेको थिएन। टाकी, पटमेरो, शिरीष भर्खर पलाउँदै थियो। पिङडाँडाको पिपल कट्दै हामी पुग्यौँ मूल घरतिर। किचनमा छिर्ने तास माइली काकीले मुही दिनुभयो। नानी र मैले पियौँ पनि। माइली आन्टी तरकारी बनाउँदै हुनुहुन्थ्यो। बारीमा कान्छी फुपू झिक्रा डढाउँदै हुनुहुन्थ्यो।
म पनि एकछिन गएँ। तपाईँहरूले त 3 दिन, म त 6 महिनापछि नि। एकछिनपछि म फर्केँ। अहिले चाहिँ म नानी पुर्याएर फर्किरहेको छु ठ्याक्कै पिङ डाँडामा। एकदम सिट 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 हावा चलिरहेको छ, शीतल छ। जसमा चाहिँ पहिला सानोमा चाहिँ एकदम डर लाग्थ्यो, मर्छ पिङ डाँडामा पिङ खेल्छ भूतहरू भन्थ्यो। अहिले त्यस्तो खासै केही लाग्दैन। हावा चाहिँ एकदम शीतल छ सिरिरी। अनि टोखाको भ्लगहरू चाहिँ खोइ के हुन्छ, अब मन लाग्यो भने बनाउने नै छु, मन लागेन भने त्यतिकै हुन्छ। पिङ डाँडाको चिसो हावासँगै आजको लागि हजुरसँग बिदाई माग्न चाहन्छु। हस् त, बाई बाई।
Hey, hey.